आशौचकालको निर्णय। आशौचमा निषिद्ध कर्म, सपिण्डीकरण श्राद्ध, पिण्ड मिलनको प्रक्रिया, शय्यादान, पददान तथा गया श्राद्धको महिमा। गरुडजी सोध्नुहुन्छ, हे प्रभु, सपिण्डीको विधि, सूतकको निर्णय र शय्यादान तथा पददानको सामग्री एवं तिनको महिमाको विषयमा बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे तार्थे, सपिण्डीकरण आदि सम्पूर्ण क्रियाहरूको विषयमा बताउँदछु, जसद्वारा मृत प्राणी प्रेत नामलाई छोडेर पितृगणमा प्रवेश गर्दछ, त्यसलाई सुन। जसको पिण्ड रुद्रस्वरूप पितामह आदिको पिण्डमा मिलाइँदैन, तिनलाई पुत्रद्वारा दिएका अनेक प्रकारका दान प्राप्त हुँदैन। तिनका पुत्र पनि सदा अशुद्ध रहन्छ, कहिल्यै शुद्ध हुँदैन, किनकि सपिण्डीकरण बिना सूतकको निवृत्ति हुँदैन। यथार्थ पुत्रद्वारा सूतकको अन्तमा सपिण्डी गर्नुपर्दछ। म सबैको लागि सूतकान्त यानि सूतक समाप्तिको यथोचित काल भन्दछु। ब्राह्मण 10 दिनमा, क्षत्रिय 12 दिनमा, वैश्य 15 दिनमा र शूद्र 1 महिनामा शुद्ध हुन्छ। प्रेत सम्बन्धी सूतक मृताशौचमा सपिण्डी 10 दिनमा शुद्ध हुन्छन्। सकुल्या कुलका मानिस 3 रातमा शुद्ध हुन्छन् र गोत्रजन स्नान मात्रले शुद्ध हुन जान्छन्। चौथो पिँढीसम्मका बान्धव 10 रातमा, पाँचौं पिँढीसम्मका 6 रातमा, छैटौं पिँढीका 4 दिनमा र सातौं पिँढीका 3 दिनमा, आठौं पिँढीका 1 दिनमा, नौं पिँढीका 2 प्रहरमा तथा दशौं पिँढीकाहरू स्नान मात्रले मरणाशौच यानि जुठो र जननाशौच सूतकबाट शुद्ध हुन जान्छन्। देशान्तर यानि विदेशमा गएका कोही व्यक्ति आफ्नो कुलको जन्मशौच या मरणाशौचको विषयको समाचार 10 दिनभित्र सुन्दछ भने 10 रात्रि बित्नमा जति समय बाँकी रहन्छ त्यति समयका लागि त्यसलाई आशौच हुन्छ। 10 दिन बितेपछि र 1 वर्ष पहिलेसम्म यस्तो समाचार पाएमा 3 रातसम्म आशौच रहन्छ। संवत्सर यानि 1 वर्ष बितेपछि समाचार पाएमा भने स्नान मात्रले शुद्ध हुन जान्छ। मरणाशौचको आदिको 2 भाग बित्नु पूर्व अर्थात् 6 दिनसम्म यदि कुनै दोस्रो आशौच पर्न आयो भने आद्य यानि पहिलो आशौचको निवृत्तका साथ नै दोस्रो आशौचको पनि निवृत्ति हुन जान्छ। कुनै बालकको दाँत नआउनेसम्म यानि दाँत निस्किनुभन्दा पूर्व मृत्यु भएमा सद्य अर्थात् त्यसको अन्तिम संस्कारपछि स्नान गरेमा, चूडाकरण यानि मुण्डन भएमा, एक रात व्रतबन्ध यानि क्षौर कर्म भएमा 3 रात र व्रतबन्ध पश्चात मृत्यु भएमा 10 रातको आशौच हुन्छ। जब कुनै पनि वर्णको कन्याको मृत्यु जन्मबाट लिएर 27 महिनाको अवस्थासम्म भयो भने सबै वर्णमा समान रूपले सद्य आशौचको निवृत्ति हुन जान्छ। त्यसपछि वागदान पर्यन्त एक दिनको र यहाँदेखि उपरान्त अथवा बिना वागदानपछि शयनी कन्याको मृत्यु भएमा 3 रात्रिको आशौच हुन्छ, यो निश्चित छ। वागदानपछि कन्याको मृत्यु भएमा पितृकुल र वरकुल दुवैलाई 3 दिनको तथा कन्यादान भएपछि भएमा केवल पतिको नै कुलमा आशौच हुन्छ। 6 महिनाभित्र गर्भ तुइएमा जति महिनाको गर्भ हुन्छ त्यति नै दिनमा शुद्ध हुन्छ। त्यसपछि अर्थात् 6 महिनापछि गर्भस्राव भयो भने त्यस स्त्रीलाई आफ्नो जाति अनुरूप आशौच हुन्छ। गर्भपात भएमा सपिण्डीलाई स्नान गरेपछि शुद्ध हुन जान्छ। कलियुगमा जन्मशौच र मरणाशौचबाट सबै वर्णको 10 दिनमा शुद्धि हुन जान्छ, यस्तो शास्त्रको निर्णय छ। मरणाशौचमा आशीर्वाद, देवपूजा, प्रत्युत्थान यानि आगन्तुकको स्वागतार्थ उठ्नु, अभिवादन, पलङमा शयन अथवा कुनै अन्यको स्पर्श गर्नु हुँदैन। यसै प्रकार मरणाशौचमा सन्ध्या, दान, जप, होम, स्वाध्याय, पितृतर्पण, ब्राह्मण भोजन एवं व्रत गर्नु हुँदैन। जो व्यक्ति सूतकमा नित्य नैमित्तिक अथवा काम्य कर्म गर्दछ त्यसद्वारा पहिले गरिएका नित्य नैमित्तिक आदि कर्म नष्ट हुन जान्छन्। ब्रह्मचारी, मन्त्रपूत, अग्निहोत्री ब्राह्मण, ब्रह्मनिष्ठ, योगी र राजा यिनलाई सूतक लाग्दैन। विवाह उत्सव अथवा यज्ञमा मरणाशौच भएमा त्यस आशौचको प्रवृत्ति पूर्व मनाइएका अन्न भोजन गर्न योग्य हुन्छ, यस्तो मनुले भनेका छन्। सुतक नजान्नुको कारण जो व्यक्ति सुतक भएको घरबाट अन्नादि केही ग्रहण गर्दछ त्यो दोषी हुँदैन, तर याचकलाई दिनेवाला दाता दोषको भागी हुन्छ। जो सुतकलाई ढाँटेर ब्राह्मणलाई अन्न दिन्छ त्यो दाता तथा सुतकलाई जानेर पनि जो ब्राह्मण सुतकान्नको भोजन गर्दछ ती दुवै नै दोषी हुन्छन्। यसर्थ सुतकबाट शुद्धि प्राप्त गर्नका लागि पिताको सपिण्डी श्राद्ध गर्नुपर्दछ। तब त्यो मृतक पितृगणहरूका साथ पितृलोकमा जान्छ। तत्त्वदर्शी मुनिहरूले 12औं दिन 3 पक्षमा 6 महिनामा अथवा 1 वर्ष पूर्ण भएपछि सपिण्डीकरण भनेका छन्। यथार्थ म त शास्त्र धर्म अनुसार चारै वर्णको लागि 12औं दिन नै सपिण्डीकरण गर्नको लागि भन्दछु। कलियुगमा धार्मिक भावना अनित्य हुनाले, पुरुषको आयु क्षीण हुनाले र शरीरको अस्थिरताको कारण 12औं दिनमै सपिण्डीकरण गर्नु अति उत्तम हुन्छ। गृहस्थको मृत्युमा व्रतबन्ध, उत्सव आदि व्रत उद्यापन तथा विवाह आदि कृत्य गर्नु हुँदैन। जबसम्म पिण्ड मेलन हुँदैन तबसम्म त्यसको यहाँदेखि भिक्षु भिक्षा पनि ग्रहण गर्दैनन्, अतिथि त्यसको यहाँ सत्कार ग्रहण गर्दैनन् र नित्य नैमित्तिक कर्म पनि लुप्त हुन्छन्। कर्मको लोप हुनाले दोषको भागी हुनुपर्दछ। यसर्थ चाहे निरग्निक हो वा साग्निक अर्थात् अग्निहोत्री, 12औं दिन सपिण्डी गरिदिनुपर्दछ। सबै तीर्थमा स्नान आदि गर्ने र सबै यज्ञको अनुष्ठान गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल 12औं दिन सपिण्डी गर्नाले प्राप्त हुन्छ। अतः स्नान गरी मरेका ठाउँमा गोबरले लिपी पुत्रले शास्त्रोक्त विधिद्वारा सपिण्डन श्राद्ध गर्नुपर्दछ। पाद्य, अर्घ्य, आचमनी आदिले विश्वदेवको पूजा गर्नु र असद्गतिका पितृहरूको लागि भूमिमा कुशमाथि अन्न छरेर हात पाउ धोएर पुनः आचमन गर्नु। तब वसु, रुद्र र आदित्य स्वरूप पिता, पितामह तथा प्रपितामहलाई क्रमशः एक एक अर्थात् 3 पिण्ड प्रदान गर्नु र चौथो पिण्ड मृतकलाई प्रदान गर्नु। चन्दन, तुलसीदल, धूप, दीप, सुन्दर भोजन, पान, सुन्दर वस्त्र तथा दक्षिणा आदिले पूजा गर्नु। त्यसपछि सुनको तारले प्रेतको पिण्डलाई 3 भागमा टुक्रा गरेर पितामह आदिको पिण्डमा छुट्टा छुट्टै त्यसको मिलन गर्नु, अर्थात् एक भाग पितामहको पिण्डमा, दोस्रो भाग प्रपितामहको पिण्डमा, तेस्रो भाग वृद्ध प्रपिताको पिण्डमा मिलाउनु। हे तार्से, मेरो मत छ कि आमाको पिण्डको मेलन हजुरआमा आदिको पिण्डका साथ र पिताको पिण्डको मेलन हजुरबा आदिको पिण्डका साथ गरेर सपिण्डीकरण श्राद्ध सम्पन्न गर्नुपर्दछ। जसको पिताको मृत्यु भएको छ र हजुरबा जीवित छन् त्यसले प्रपितामहादि पूर्व पुरुषहरूलाई 3 पिण्ड प्रदान गर्नुपर्दछ र पितृपिण्डलाई 3 भागमा टुक्रा गरेर प्रपितामह आदि उनैका साथ मेलन गर्नु। आमाको मृत्यु भएर हजुरआमा जीवित छन् भने आमाको सपिण्डन श्राद्धमा पनि पितृ सपिण्डनको झैँ प्रपितामही आदिमा मातृपिण्डको मेलन गर्नुपर्दछ अथवा पितृपिण्डलाई मेरो पिण्ड, विष्णुजीको म र मातृपिण्डलाई महालक्ष्मी पिण्डमा मिलाउनु। पुत्रहीन स्त्रीको सपिण्डनादि श्राद्ध उसको पतिले गर्नुपर्दछ र उसको सपिण्डीकरण उसकै सासू आदिका साथ हुनुपर्दछ। एक मतानुसार विधवा स्त्रीको सपिण्डीकरण पति, ससुरा र वृद्ध ससुराका साथ गर्नुपर्दछ। हे तार्थे, यो मेरो मत होइन, विधवा स्त्रीको सपिण्डन पतिको साथ हुन योग्य छ। हे काश्यप, यदि पति र पत्नी एकै चितामा चढेका छन् भने कुशलाई बीचमा राखेर ससुरा आदिको पिण्डका साथ स्त्रीको पिण्डको मेलन गर्नुपर्दछ। एउटै चितामा माता पिताको दाह संस्कार गरेपछि एउटै पुत्रले पहिले पिताको उद्देश्यले पिण्डदान गरेर स्नान गर्नु, त्यसपछि आफ्नी सती माताको पिण्डदान गरेर पुनः स्नान गर्नु। यदि 10 दिनभित्रमा कुनै सतीले अग्निप्रवेश गरेकी छ भने त्यसको शय्यादान र सपिण्डन आदि कृत्य त्यसै दिन गर्नुपर्दछ जुन दिन पतिको गरिन्छ। हे गरुड, सपिण्डीकरण गरेपछि पितृहरूको तर्पण गर्नु र यस क्रियामा वेद मन्त्रबाट समन्वित स्वधाकारको उच्चारण गर्नु। त्यसपछि अतिथिलाई भोजन गराउनु र हन्तकार प्रदान गर्नु। यस्तो गर्नाले पितृ, मुनिगण, देवता तथा दानव तृप्त हुन्छन्। भिक्षा एक गाँस बराबर हुन्छ, पुष्कल 4 गाँस बराबर हुन्छ र 4 पुष्कल 16 गाँसको एक हन्तकार हुन्छ। सपिण्डीकरणमा ब्राह्मणको चरणको पूजा चन्दन अक्षताले गर्नुपर्दछ र पितृको अक्षय तृप्तिको लागि ब्राह्मणलाई दान दिनुपर्दछ। वर्षभरि जीविका निर्वाह गर्न योग्य घिउ, अन्न, सुवर्ण, रजत, राम्रो गाई, घोडा, हात्ती, रथ र भूमि आचार्यलाई दान गर्नुपर्दछ। यसपछि स्वस्ति वाचनपूर्वक मन्त्रद्वारा कुमकुम, अक्षता र नैवेद्य आदिद्वारा ग्रहहरू, दैवी र गणेशको पूजा गर्नुपर्दछ। यसपछि आचार्य मन्त्रोच्चारण गर्दै यजमानको अभिषेक गर्नु र हातमा रक्षासूत्र बाँधेर मन्त्रद्वारा पवित्र अक्षता प्रदान गर्नु। त्यसपछि विविध प्रकारका सुस्वादिष्ट मिष्ठान्नले ब्राह्मणहरूलाई भोजन गराउनु र फेरि दक्षिणासहित अन्न एवं जलयुक्त 12 घडा प्रदान गर्नु। त्यसपछि ब्राह्मण आदिलाई वर्णक्रमले आफ्नो शुद्धिको लागि क्रमशः जल, हतियार, तुलो, लट्ठीको स्पर्श गर्नुपर्दछ। अर्थात् ब्राह्मण जलको, क्षत्रिय शस्त्रको, वैश्य तुलोको तथा शूद्र लट्ठीको स्पर्श गर्नु। यस्तो गर्नाले त्यो शुद्ध हुन जान्छ। यस प्रकार सपिण्डन श्राद्ध गरेर क्रिया गर्दाको बखत लगाएका लुगाहरू त्यागिदिनु। यसपछि सेतो वस्त्र लगाएर शय्यादान गर्नु। इन्द्रसहित सबै देवता शय्यादानको प्रशंसा गर्दछन्। अतः मृतकको उद्देश्यले त्यसको मृत्युपछि अथवा जीवनकालमा पनि शय्या प्रदान गर्नुपर्दछ। शय्या बलियो काठको राम्रो एवं विचित्र चित्रहरूले चित्रित बलियो रेशमी डोरीले बुनेको तथा सुनका पाताहरूले शोभायमान होस्। सेतो कपडाको डसना, राम्रो तकिया तथा तन्नाले युक्त होस् एवं पुष्प, गन्ध आदि द्रव्यहरूले सुवासित होस्। त्यो मनोहर बन्धनले राम्ररी बाँधिएको होस् र पर्याप्त विशाल होस् तथा सुख प्रदान गर्ने खालको होस्। यस्तो शय्या बनाएर आस्तरणयुक्त यानि कुश वा दरी तन्नायुक्त भूमिमा राख्नु। त्यस शय्याको वरिपरि छाता, चाँदीको दियो, चमर, आसन र भाँडा, भृङ्गार यानि करुवा र कलश, कोपरा यानि गोडाधुनी, बाटा, ऐना, 5 रङ्ग भएको चन्दुवा तथा शयनोपयोगी र सबै सामग्रीहरूलाई यथास्थान स्थापित गर्नु। त्यस शय्यामाथि सबै प्रकारका आभूषण, आयुध तथा वस्त्रले युक्त सुनको श्रीलक्ष्मी नारायणको मूर्ति स्थापित गर्नु। सौभाग्यवती स्त्रीको लागि दिइने शय्याका साथ पूर्वोक्त वस्तुहरूको अतिरिक्त गाजल, माहुर, कुमकुम, स्त्रीयोचित वस्त्र, आभूषण तथा सौभाग्य द्रव्य आदि सबै थोक प्रदान गर्नु। त्यसपछि सपत्नीक ब्राह्मणलाई गन्ध, पुष्प आदिले अलङ्कृत गरेर ब्राह्मणलाई कानका कुण्डल, औँलाको औँठी र सुनको कण्ठसूत्र विभूषित गर्नु। त्यसपछि ब्राह्मणलाई सफा पगरी, दुपट्टा र कुर्ता पहिराई श्री लक्ष्मीनारायणको मूर्तिको अगाडि सुख शय्यामा बसाउनु। कुमकुम र पुष्पमाला आदिले श्री लक्ष्मीनारायणको राम्ररी पूजा गर्नु। त्यसपछि लोकपाल, नवग्रह, देवी र गणेशको पूजा गर्नु। उत्तराभिमुख भएर अञ्जलीमा फुल लिएर ब्राह्मणको सामुन्ने उभिएर यस मन्त्रको उच्चारण गर्नु। हे कृष्ण, जस्तो क्षीरसागरमा हजुरको शय्या छ त्यस्तै जन्म जन्मान्तरमा पनि मेरो शय्या शून्य नहोस्। यस प्रकार प्रार्थना गरेर विप्र र श्रीलक्ष्मी नारायणलाई पुष्पाञ्जली चढाएर सङ्कल्पपूर्वक उपस्कर यानि सबै सामग्रीहरूका साथ व्रतोपदेशक ब्रह्मवादी गुरुलाई शय्यादान दिनु र भन्नु, हे ब्राह्मण, यस शय्यालाई ग्रहण गर्नुहोस्। ब्राह्मण कोदात यो मन्त्र भन्दै ग्रहण गर्नु। यसपछि शय्यामा स्थित ब्राह्मणलाई लक्ष्मी र नारायणको प्रतिमालाई चलाउनु। त्यसपछि प्रदक्षिणा र प्रणाम गरेर त्यसलाई विसर्जन गर्नु। यदि पर्याप्त वैभव छ भने शय्यामा सुखपूर्वक शयन गर्नका लागि सबै प्रकारका उपकरणहरूले युक्त अत्यन्त सुन्दर गृहदान यानि घरको दान पनि गर्नु। जो जीवितावस्थामा आफ्नो हातले शय्यादान गर्दछ त्यो बाँचेर पूर्वकालमा वृषोत्सर्ग पनि गरोस्। एक शय्या एकै ब्राह्मणलाई दिनुपर्दछ। सबै ब्राह्मणलाई एक शय्या कदापि दिनु हुँदैन। यदि त्यो शय्या टुक्रा अथवा बिक्री गर्नको लागि दिइन्छ भने त्यो दाताको अधपतनको कारण बन्दछ। सत्पात्रमा शय्यादान गर्नाले वाञ्छित फलको प्राप्ति हुन्छ र पिता तथा दान दिनेवाला पुत्र दुवै यस लोक र परलोकमा मुदित यानि सुखी हुन्छन्। शय्यादानको प्रतापले दाता दिव्य इन्द्रलोकमा अथवा सूर्यपुत्र यमको लोकमा पुग्दछ, यसमा संशय छैन। श्रेष्ठ विमानमा चढेर अप्सरागणद्वारा सेवित दाता प्रलय पर्यन्त आतंकरहित भएर स्वर्गमा स्थित रहन्छ।
सबै तीर्थमा तथा सबै पर्वदिनमा जो पनि पुण्यकर्म गर्दछन् ती सबैले अधिक पुण्य शय्यादानद्वारा प्राप्त गर्दछन्। यस प्रकार पुत्रले शय्यादान गरेर पददान दिनुपर्दछ। पददानको विषयमा म तिमीलाई यथावत भन्दछु, सुन। छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसन तथा पञ्चपात्र यी 7 वस्तुहरूलाई पद भनिन्छ। लौरो, तामाको भाँडा, काँचो अन्न, भोजन, अर्घ्यपात्र र जनैलाई मिलाएर पदको सम्पूर्णता हुन्छ। यस प्रकार शक्ति अनुसार 13 पददानको व्यवस्था गरेर 12औं दिन 13 ब्राह्मणलाई पददान गर्नुपर्दछ। यस पददानले धार्मिक पुरुष सद्गतिलाई प्राप्त गर्दछन्। यम बाटोमा गएका जीवको लागि पददान सुख प्रदान गर्ने हुन्छ। त्यहाँ यम बाटोमा अत्यन्त प्रचण्ड घाम हुन्छ, जसले मनुष्यलाई पोल्दछ। छाता दान गर्नाले त्यसको शिरमा शीतल छाया हुन जान्छ। जो जुत्ता दान गर्दछ ती अत्यन्त कण्टकाकीर्ण सङ्कटपूर्ण यमलोकको बाटोमा घोडामा चढेर जान्छन्। हे खेचर, यसै अनुसार 13 वस्तु यानि 13 पददानले आफ्नो आफ्नो विशेषता अनुसार सुख प्रदान गर्ने गर्छन्। यसरी ब्राह्मणलाई सम्यक रूपले आसन र भोजन दिनाले यम बाटोमा हिँड्दा जीव बिस्तारै सुखपूर्वक सामल यानि भोज्य पदार्थको उपभोग गर्दछ। यस प्रकार सपिण्डीको दिन विधानपूर्वक दान दिएर धेरै ब्राह्मणलाई तथा चाण्डाल आदिलाई पनि भोजन दिनुपर्दछ। यसपछि वर्षको पूर्व नै 12औं दिन सपिण्डी गरेपछि पनि प्रत्येक महिना जलकुम्भ र पिण्डदान गर्नुपर्दछ। हे खग, प्रेत कार्यलाई छोडेर अन्य कुनै कर्मको पुनः अनुष्ठान गरिँदैन, तर प्रेतको अक्षय तृप्तिको लागि बराबर पिण्डदानादि गर्नुपर्दछ। अतः म विशेष तिथिमा मृत्यु हुने जीवको मासिक, वार्षिक र पाक्षिक श्राद्धको विषयमा केही विशेष कुरा भन्दछु। पूर्णमासी तिथि पूर्णिमाका दिनमा जो मर्दछ त्यसको उनमासिक श्राद्ध चतुर्थी तिथिमा हुन्छ र जसको मृत्यु चतुर्थीमा भएको छ त्यसको उनमासिक श्राद्ध नवमी तिथिमा हुन्छ। नवमी तिथिमा जसको मृत्यु भएको छ त्यसको उनमासिक श्राद्ध रिक्ता तिथि चतुर्दशीमा हुन्छ। यस प्रकार पाक्षिक श्राद्ध 20औं दिनमा गर्नुपर्दछ। यदि एकै महिनामा दुई सङ्क्रान्ति भए भने 2 महिनाको श्राद्ध मलमास यानि अधिक मासमा नै गर्नुपर्दछ। यदि एकै महिनामा 2 महिना भए भने त्यस महिनाको ती दुवै पक्ष र तिनै 30 तिथिहरू ती दुवै महिनाको मानिन्छ। मलमासमा पर्ने ती दुवै महिनाको मासिक श्राद्धको विषयमा विद्वानहरूले यो व्यवस्था निश्चय गर्नुपर्दछ कि श्राद्ध तिथिको दिनको पूर्वार्धमा प्रथम महिनाको श्राद्ध गर्न र द्वितीयार्धमा दिउँसोपछि दोस्रो महिनाको श्राद्ध गर्नु। हे खग, सङ्क्रान्ति रहित महिना यानि मलमासमा पनि सपिण्डीकरण तथा मासिक र प्रथम वार्षिक श्राद्ध गर्नुपर्दछ। यदि वर्ष दिनको भित्र अधिमास पर्यो भने 13 महिना पूर्ण भएपछि प्रेतको वार्षिक श्राद्ध गर्नुपर्दछ। सङ्क्रान्ति रहित महिनामा पिण्डरहित श्राद्ध, आम श्राद्ध र सङ्क्रान्तियुक्त महिनामा पिण्डयुक्त श्राद्ध गर्नुपर्दछ। यस प्रकार प्रथम वार्षिक श्राद्धलाई मलमास तथा त्यसपछि आउने शुद्ध महिना 13औं महिना दुवै महिनामा गर्नुपर्दछ। यस प्रकार वर्ष पूर्ण भएपछि वार्षिक श्राद्ध गर्नुपर्दछ र वार्षिक श्राद्धको तिथिमा विशेष रूपले ब्राह्मणहरूलाई भोजन गराउनुपर्दछ। एक वर्ष पूर्ण भएपछि श्राद्धमा हमेसा 3 पिण्डदान त्रिपिण्डी गर्नुपर्दछ। एकोदिष्ट श्राद्ध गर्नु हुँदैन। यस्तो गर्ने पितृघाती हुन्छ। तीर्थ श्राद्ध, गया श्राद्ध तथा गजच्छाया योगमा युगादि तिथिहरू तथा ग्रहणमा गरिने पितृश्राद्ध वर्षभित्र गर्नु हुँदैन। हे खगेश्वर, पितृभक्तिले प्रेरित भएका पुत्रले एक वर्षपछि नै गया श्राद्ध गर्नुपर्दछ। गया श्राद्ध गर्नाले पितृ भवसागरबाट मुक्त हुन जान्छन् र भगवान गदाधरको कृपाले त्यो परम गतिमा प्राप्त हुन्छ। गयाको विष्णुपाद तीर्थमा तुलसीको मञ्जरीले भगवान विष्णुको पादुकाको पूजा गर्नुपर्दछ र त्यसको आलवाल आदि तीर्थहरूमा यथाक्रम पिण्डदान गर्नुपर्दछ। जो व्यक्ति गयाशिरमा शमीको पात समान प्रमाण भएको पिण्डलाई दिन्छ त्यो सातौं गोत्रको 101 पुरुषको उद्धार गर्दछ। कुललाई आनन्दित गर्ने जो पुत्र गयामा गएर श्राद्ध गर्दछ पितृलाई तुष्टि दिनाको कारण त्यसको जन्म सफल हुन्छ। हे खगेश्वर, यो सुनेको छु कि देवपितृहरूले मनुका पुत्र इक्ष्वाकुलाई कलापवनमा यो गाथा सुनाएका थिए।
के हाम्रा कुलमा यस्तो कोही सन्मार्गगामी पुत्र छन् जो गयामा गएर आदरपूर्वक हामीहरूलाई पिण्ड प्रदान गर्दछन्? हे तार्चे, यस प्रकार जो पुत्र पितृहरूको आमुष्मिक यानि परलोक स्वर्ग सम्बन्धी क्रिया गर्दछ त्यो सुखी भएर कौशिकका ब्राह्मणको सात पुत्र झैँ मुक्त हुन जान्छ। हे तार्चे, भरद्वाजका सात पुत्र पितृश्राद्धको कारण गाईको वध गर्नाले पनि सात जन्म परम्परालाई भोग गरेर पितृको प्रसादले मुक्त हुन गए। दशार्ण यानि कौशिकका ती सातै पुत्र पहिलो जन्ममा दशार्ण देशमा सात व्याधाको रूपमा उत्पन्न भएका थिए। यसपछि अघिल्लो जन्ममा ती कालञ्जर पर्वतमा मृगको रूपमा उत्पन्न भए। फेरि स्वरद्वीपमा चखेवाको रूपमा तिनको उत्पत्ति भयो। अघिल्लो जन्ममा मानसरोवरमा हाँसको रूपमा उत्पन्न भए। ती नै कुरुक्षेत्रमा वेदपारगामी वेदका पारङ्गत ब्राह्मणको रूपमा उत्पन्न भए र पितृहरूप्रति भक्तिभाव राखेका कारण ती ब्राह्मण पुत्र मुक्त हुन गए। यसर्थ पुरा प्रयत्नले मनुष्य पितृभक्त हुनुपर्दछ। पितृभक्तिका कारण मनुष्य यस लोक तथा परलोक पनि सुखी हुन्छ। हे तार्चे, यी सबै अर्धदैहिक क्रिया मैले तिमीसित भने। यो कृत्य पुत्रको कामनालाई पूर्ण गर्ने, पुण्यप्रद तथा पितालाई मुक्ति प्रदान गर्नेछ। जो कोही निर्धन मनुष्य पनि यस कथालाई सुन्दछ त्यो पनि पापले मुक्त भएर पितृहरूको निमित्त दिइने दानको फल प्राप्त गर्दछ। जो मनुष्य मद्वारा भनिएको श्राद्ध एवं दानलाई विधिपूर्वक गर्दछ र गरुड पुराणको कथालाई सुन्दछ त्यसको फल सुन। पिता त्यसलाई सत्पुत्र प्रदान गर्दछन्, पितामह त्यसलाई गाई धन दिन्छन्, त्यसका प्रपितामह त्यसलाई बहुविध धन सम्पत्ति प्रदान गर्दछन् र वृद्ध प्रपितामह तृप्त भएर विपुल अन्न आदि प्रदान गर्दछन्। यस प्रकार श्राद्धले तृप्त भएर सबै पितृ पुत्रलाई वाञ्छित फल दिन्छन् र धर्ममार्गबाट धर्मराजको प्रसादमा गएर त्यो धर्मराजको सभामा आदरपूर्वक विराजमान रहन्छ। सुतजी भन्नुहुन्छ, यस प्रकार श्री विष्णुबाट अर्धदैहिक श्राद्ध दानादि विषयक महात्म्य सुनेर गरुडलाई अपार हर्ष भयो। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्वारमा सपिण्डनादि सर्वकर्म निरूपण नामक 13औं अध्याय पुरा भयो।